Good morning students. आज हामी कुरा गर्दैछौँ युरिनरी सिस्टम्स, मूत्र प्रणाली। मृगौला, मूत्रनली, मूत्रथैली तथा मूत्रद्वारबाट नाइट्रोजनयुक्त पदार्थहरू जस्तै युरिया, युरिक एसिड, सोडियम, पानी आदिलाई पिसाबको रूपमा बाहिर निष्कासन गराउने प्रणालीलाई मूत्र प्रणाली वा युरिनरी सिस्टम भनिन्छ। मूत्र प्रणालीमा भाग लिने अङ्गहरू मृगौला, मूत्रनली, मूत्रथैली र मूत्रद्वार हुन्, जसलाई हामी छोटकरीमा तिनीहरूको वर्णन गरिन्छ। पहिलो छ किडनी। मृगौला मूत्र प्रणालीमा भाग लिने प्रमुख अङ्ग हो, जसले पिसाब बनाउने कार्य गर्दछ। मृगौलाहरू सिमी आकारको गाढा कलेजी रङका हुन्छन्। यिनीहरू पेटको पछिल्लो भित्ता, जसलाई पोस्टेरियर एब्डोमिनल वाल भनिन्छ, त्यही पोस्टेरियर एब्डोमिनल वालमा मेरुदण्डको दुवैतिर र डायफ्रामको तल दुईवटा सङ्ख्यामा रहेका हुन्छन्। मृगौला 12औं थोरासिस भर्टेब्रा, जसलाई T12 भनिन्छ, त्यो T12बाट तेस्रो लम्बर भर्टेब्रा, जसलाई L3 भनिन्छ, L3सम्म फैलिएर रहेको हुन्छ। दायाँ मृगौला कलेजोको कारणले गर्दा बायाँ मृगौला भन्दा केही तल हुन्छ अथवा दायाँ मृगौला तल हुन्छ भने बायाँ मृगौला चाहिँ माथिपट्टि हुन्छ केही। प्रत्येक मृगौलाको लम्बाइ 11 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर र मोटाइ 3 सेन्टिमिटर हुन्छ भने तौल 150 ग्रामको हुन्छ। मृगौलाको बाहिरी गाढा कलेजी रङको भागलाई कर्टेक्स भनिन्छ। यही कर्टेक्समा नेफ्रोनको विकास भएको हुन्छ। एउटा मृगौलामा करिब 10 लाख सङ्ख्यामा नेफ्रोनहरू रहेका हुन्छन्। मृगौलाको सबैभन्दा सानो कार्यगत एकाइलाई नेफ्रोन भनिन्छ। यसले पिसाब बनाउने कार्य गर्दछ। प्रत्येक नेफ्रोन एक नली जस्तो आकारको हुन्छ। कर्टेक्सभन्दा भित्रपट्टि रहेको भागलाई मेडुला भनिन्छ। यो पहेँलो रङको हुन्छ। यो भाग कर्टेक्सबाट आएको नेफ्रोनका नलीहरू खुलेका हुन्छन्। अब हामी जान्छौँ फङ्सन अफ किडनी, मृगौलाका कार्यहरू। शरीरमा उत्पन्न हुने अनावश्यक विकारयुक्त चिजहरूलाई पिसाबको रूपमा बाहिर पठाउँदछ। शरीरमा बढी भएको पानीको मात्रा उत्सर्जन गरी सन्तुलित राख्न मद्दत पुर्याउँदछ। रगतमा रहेको अम्ल वा एसिड र क्षार वा बेसको मात्रालाई सन्तुलनमा राख्दछ। यसले काम नलाग्ने औषधि र कीटाणुहरूबाट उत्पन्न विषाक्त चिजहरूलाई शरीर बाहिर उत्सर्जन गर्न मद्दत पुर्याउँदछ। यसले रक्तचाप वा ब्लड प्रेसरलाई सन्तुलनमा राख्न मद्दत पुर्याउँदछ। त्यसैगरी शरीरभित्र बढी भएको खनिज तथा लवणको मात्रालाई सन्तुलन राख्दछ। भिटामिन डीलाई पुनः शोषण गरी सक्रिय अवस्थामा पुर्याउन मद्दत गर्दछ। यसले इलेक्ट्रोलाइट्सको सन्तुलनमा मद्दत पुर्याउँदछ। अब हामी जान्छौँ युरेटर्स। प्रत्येक मृगौलाबाट एक एक वटाको सङ्ख्यामा मूत्रनलीहरू निस्किएर पिसाब थैली वा युरिनरी ब्लाडरमा जोडिएको हुन्छन्। यिनीहरूको लम्बाइ लगभग 25 देखि 30 सेन्टिमिटर लामो हुन्छ भने व्यास 3 मिलिमिटरको हुन्छ। मूत्रनलीको माथिल्लो भागलाई पेल्भिस भनिन्छ भने तल्लो भागलाई युरेटर प्रपर भनिन्छ।
मूत्रनली बाह्य तह, मध्य तह र भित्री तह गरी तीन तहहरूको तन्तुबाट बनेको हुन्छ। मूत्रनलीको मुख्य कार्य पिसाबलाई मूत्रथैलीमा जम्मा गर्नु हो। अब हामी सुरु गरौँ युरिनरी ब्लाडर वा मूत्रथैली। मूत्रथैली पेल्भिक गुफा अथवा पेल्भिक क्याभिटीमा रहेको हुन्छ। यो सोधिन मांसपेशीले बनेको नासपति आकारको मांसपेशीय थैली हो। यसको तल्लो भागलाई बेस भनिन्छ भने माथिल्लो भागलाई फन्डस भनिन्छ। एक वयस्क व्यक्तिको मूत्रथैलीमा लगभग 800 देखि 1000 मिलिलिटर जति पिसाब अट्न सक्छ, तर जब 300 देखि 400 मिलिलिटर पिसाब जम्मा हुन्छ तब हामीलाई पिसाब फेर्न मन लाग्दछ। यस थैलीले मूत्रनलीहरूले ल्याएको पिसाबलाई जम्मा गरेर राख्ने काम गर्दछ र भरिएपछि पिसाबलाई बाहिर फ्याँक्नको लागि मद्दत गर्दछ। अब लास्टमा छ युरेथ्रा। पिसाब थैलीको तल्लो भागमा खुलेको पुवाल जस्तो नलीलाई मूत्रद्वार भनिन्छ। यसले मूत्रथैलीमा भएको पिसाबलाई बाहिर ल्याउने कार्य गर्दछ। पुरुषको युरेथ्रा करिब 18 सेन्टिमिटर लामो हुन्छ भने महिलाको युरेथ्रा करिब 4 सेन्टिमिटर मात्र लामो हुन्छ। अब हामी अर्को टपिकमा जान्छौँ, युरिनेसन अथवा मिक्चुरेसन प्रोसेस वा मेकानिजम अफ युरिनेसन वा मिक्चुरेसन्स। मूत्रथैलीमा जम्मा भएर बसेको पिसाब मूत्रद्वारबाट बाहिर फ्याँक्ने प्रक्रियालाई युरिनेसन भनिन्छ। मूत्रत्याग प्रक्रिया मृगौला, मूत्रनलीहरू, मूत्रथैली र मूत्रद्वारको संयुक्त र समन्वयात्मक प्रयासबाट सम्पन्न हुन्छ। यसलाई अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गरेको हुन्छ। मुटुबाट रेनल आर्टरी हुँदै रगत मृगौलामा आउँदछ। मृगौलामा रहेको नेफ्रोनले रगतमा बढी भएको पानी र हानिकारक वस्तुहरू छान्दछ र उक्त पानी पिसाबको रूपमा मूत्रनली हुँदै मूत्र थैलीमा गएर जम्मा हुने गर्दछ। बाँकी रहेको शरीरलाई आवश्यक पर्ने glucose, enzyme, calcium, phosphorus, potassium, hormone आदि पुनः मृगौलामा शोषित हुन्छ र रेनल भेन्सहरू हुँदै मुटुतिर फर्कन्छ। यसरी मूत्रथैलीमा जम्मा भएको पिसाब लगभग 300 देखि 400 मिलिलिटरसम्म जम्मा हुन थालेपछि हामीलाई पिसाब फेर्न मन लाग्दछ। परिणामस्वरूप मूत्रथैली जोडले खुम्चन्छ र पिसाब मूत्रद्वार हुँदै बाहिर निस्कन्छ। यही प्रक्रियालाई मूत्रत्याग वा मुत्र निष्कासन प्रक्रिया वा युरिनेसन प्रोसेस भनिन्छ। यहाँहरूले यो भिडियो हेरेर सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।